चन्द्रेकी आमाले आफ्ना छोराहरूलाई के गर्ने त, अब उतै पुणेतिर गएर बस्न पाए हुन्थ्यो भन्दाखेरि चन्द्रेका बाले चाहिँ अब सबैजना एकै ठाउँमा बस्न सकिँदैन, बरु कोही कता कोही कता गरेर बसौँ, त्यही गर्दा ठिक होला, एक दिन होइन दुई दिन होइन भन्छन्। तर चन्द्रेले चाहिँ सबैजना सँगै बस्न पाए हुन्थ्यो भन्छन्। अनि बाले चाहिँ अब खै त्यसो भनेर त कहाँ होला र, सम्भवै नहोला नि भन्दै बुहारीहरूले के भन्लान् कुन्नी भनेका थिए। अनि आरती र मुना दुईजनै कोही पनि बोल्दैनन्। यतिकैमा त फोन आउँछ, शिवले फोन गरेका थिए। आमाले फोन उठाएपछि आमासँग सन्चो बिसन्चो सोध्छन् अनि बालाई दिनुहोस् न भन्छन्। अनि त्यसपछि त शिवले बुवा भनेका थिए। अनि बुवा त बोल्नै सक्दैनन्, एकदमै बकानिए जस्तो गर्छन्, आँखाभरि आँसु बनाउँछन्। धेरै बेरसम्म पनि केही नबोलेपछि त्यो फोन कानमै टाँसेर भित्र जान्छन्। अनि भित्र गएर त बा रुँदै बाबु शिव कस्तो छ तिमीहरूलाई भनेर सोध्छन्। अनि शिवले हामीलाई ठिकै छ बा भनेर स्पिकर अन गरेका थिए। तुलसा पनि त्यहीँ थिइन्, सुनेर बसेकी थिइन्। अनि बा त एकदमै भारी आवाजमा त नातिखेर गएछ के रे भन्छन्। त्यसपछि त बिचरी तुलसाको आँखाबाट आँसु त खस्न थाल्छन्। अनि त्यसपछि त अब के गर्नु त है, अब त्यस्तै हो, अब के गर्ने त, यति ठुलो कुरा हुँदा पनि तिमीहरूले मलाई भनेनौ भन्दाखेरि त शिवले अब जे नहुनु थियो त्यो भइहाल्यो बा भन्छन्। अनि त्यसपछि त शिव धेरै बोल्नै सक्दैनन्, ल बा बोल्नुहोस् भनेर तुलसालाई फोन समाइदिन्छन्। अनि तुलसाले पनि बुवा दर्शन भनेकी थिइन्। अनि दर्शन नानी भन्छन्, कस्तो छ तिमीलाई भनेर सोध्छन्। म ठिकै छु बा, तपाईँलाई कस्तो छ भनेकी थिइन्। अनि ठिकै छ भन्दै के गर्ने त नानी, भाग्यमा रहेनछ, त्यही भएर पाइनौ, चिन्ता नगर, सबै कुरा ठिक हुन्छ भनेर यति ठुलो कुरा भएछ, मलाई थाहा पनि भएन, त्यही पनि म त्यता आइनँ के अरे, अब तिमीहरू नै समय मिलाएर यता आओ, यतै भेटघाट गर्नलाई भन्छन्। अनि बुवाले त्यसरी यतै आओ भनिसकेपछि खै बुवा कसरी आउने र, यति धेरै वस्तुभाउहरू छन्। अनि मुनाले पनि बल्ल बल्ल पाएको जागिर पनि छुट्यो, हजुरहरू उता हामी यता, के के भयो के के भयो हाम्रो परिवार त भन्छन्। बिचरी तुलसा चाहिँ बोल्दाखेरि पनि एकदमै गगल छिएको जस्तो गरेकी थिइन्। अनि आँसु सासु पुछ्दै शिवले बा म एउटा कुरा सोधौँ भन्छन्। अनि त्यसपछि के कुरा भन्दाखेरि अस्ति मलाई चन्द्रले एउटा कुरा राखेको थियो, तपाईँको र आमाको सम्बन्ध के हो, तपाईँ किन आफ्नो परिवारसँग बस्न खोजिरहनु भएको छैन भनेर सोधेका थिए। यदि तँलाई त्यो कुराको जवाफ चाहिन्छ भने तँ यहीँ आइज बाबु, यहीँ आएपछि तैँले सबै कुराहरू थाहा पाउनेछस्, त्यही भएर जसरी हुन्छ मिलाएर यतै आइज भन्छन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। अनि त्यसरी शिवले बासँग प्रश्न गरेको सुन्दाखेरि तुलसा चाहिँ अचम्म मान्दै शिवको अनुहारमा हेरेकी थिइन्। बाले फोन काटिदिइसकेका थिए। अनि हेलो बा भन्दै थिए, फोन राखिसकेको भएर शिव चाहिँ उठेर जान लागेका थिए। तुलसाले च्याप्पा हात समाउँछिन् र बा र आमाको के कुरा हो र मलाई भन्न मिल्दैन भनेर सोध्छिन्। शिवले टाउको हल्लाएका थिए, तैपनि तुलसाले कोसिस चाहिँ गरेकी थिइन्, तर शिव केही नबोलिकन निराश भएर जान्छन्। अब आफ्नो परिवारमा त्यस्ता त्यस्ती रहस्य लुकेका छन् भन्ने कुरा बिचरा बुहारीहरूलाई के थाहा र अब के कुरो रहेछ भनेर तुलसा पनि एकदमै चिन्तित हुन्छिन्। यता चन्द्रे फेरि आफ्नो घर नजिकैको बाटोमाथि आएर बसेका थिए। अनि त्यही आफूले बनाएको घर हेर्दै थिए। हेर्दा हेर्दै त पहिलाको कुरा सम्झिन थाल्छन्। त्यो घर बनाउने बेलामा मुनालाई साडी चुरापोतीहरू दिएर अब मैले यो घर बनाएपछि तिमीलाई यही घरमा मेरो बेहुली बनाएर भित्र्याउँछु भनेका थिए नि त, त्यही सबै कुराहरू सम्झिन्छन्। अनि यही सबै कुराहरू सम्झिएर चन्द्रे चाहिँ उतै घरतिर हेरेर टोलाइरहेका थिए। मुना आउँछिन्, त्यही आडामा बसेर के भयो हजुरलाई भनेर सोध्छिन्। अनि त्यसपछि मुना, खासमा मैले यो घर तिमीलाई भित्र्याउन भनेर बनाएको थिएँ, तर आजसम्म तिमीले यो घरभित्र पाइला टेकेकी छैनौ भनेका थिए। अनि त्यसपछि त मुनाले अब हाम्रो बिहे नै त्यसरी नै भयो, अनि हाम्रो बिहे भएपछि हामी कहाँ यहाँ आएका थियौँ र त्यही पनि यो घरको ढोका बन्द छ, ताला नै खुलेको छैन, म कसरी भित्र जानु भन्छिन्। अनि त्यसपछि त चन्द्रेले अब हुन त यो घरमा धेरै सामानहरू छैनन्, यो घर ठुलो छैन, साँगुरो छ, सानो छ, तर पनि यो घरमा मैले तिमीलाई आज बेलुका जसरी भए पनि भित्र्याउँछु, अब सबैजना जम्मा पनि हुनुपर्छ, अनि हामीले बालाई बिहे भोज पनि खुवाएको छैन, बालाई पनि सबैजना मिलेर बिहे भोज खुवाउनुपर्छ भन्छन्। अनि चन्द्रेले चाहिँ पहिला चाहिँ बा आमालाई बोलाएर यतै खाना खाने भनेका थिए। अनि मुनाले बा आमालाई मात्रै कि सबै परिवारलाई भनेर सोध्छिन्। त्यसपछि त चन्द्रे पनि मुसुक्क मुस्कुराउँदै सबैलाई भन्छन्। अनि मुना पनि खुसी हुन्छिन्। यता फेरि कान्छी पिँढीमा बसेर इस्कुस काट्दै थिइन्, आमा पनि त्यहीँ बसेकी थिइन्। अनि आमा चाहिँ स्याउ पखालेर खाने तर्खर गर्दै थिइन्। मुकेश त्यहीँनिर बसेर कोदालो ठोकठाक पार्दै थिए। यो मुकेश चाहिँ जहिले पनि दैलामै बसेर ठोकठाक पार्छ, के आर्न लाएको हो र तैँले आरना लान लाएको होस् भनेर सोध्छिन्। अनि मुकेशले आरना लैजाउँ त भनेको, यसको अर्को टुक्रो कहाँ छ कुनी, पक्लक्कै गएछ भन्छन्। अनि आमाले त्यतै भित्रतिर होला नि खोज्न भन्छन्। अनि आराना लगाएर हुन्छ कि हुँदैन भनेका थिए। अनि आमाले चाहिँ किन नहुने नि, आरानमा लगेपछि जोडिहाल्छ नि, खोज खोज त्यतै होला भन्छन्। अनि मुकेश चाहिँ त्यो कोदाली बेडसिट बोकेर भित्रतिर जान्छन्। अनि आमाले कान्छीलाई, हे कान्छी यो इस्कुस त लगातारै भइसक्यो के, राम्रो त हो तर धेरै दिन लगातारै खाँदा मिठो पनि हुँदैन अनि चिसो पनि लाग्छ के भन्दाखेरि त आरतीले अब अस्ति टिपेको आमा सुक्छ कि भनेर आज यो पकाउन लागेको के भन्छन्। अनि आमाले चाहिँ ल ल आज त पकायो, भोलिदेखि नपकाऊ है, अनि आज पनि यसो लसुनका पासा त्यताउति गेडागुडी हालेर अलि मिठो बनाएर पकाऊ है, सधैँ एकै तरिकाको खाँदाखेरि त मिठो पनि हुँदैन कि मिचिन्छ के भन्दै कुरा गर्छिन्। अनि आरतीले पनि हुन्छ भन्दै थिइन्। यतिकैमा चन्द्रे र मुना आइपुग्छन्। अनि ठ्याक्कै बा पनि आएका थिए, त्यहीँ पिँढीमा बसेका थिए। अनि मुना चाहिँ आरतीको आडामा गएर बस्छिन्। चन्द्रे यता आमा भएको ठाउँमा आएर, आमा आज बेलुका त हामीले उतै खाना खाने तयारी गऱ्यौँ है सबैजनालाई भन्छन्। अनि त्यसपछि आमाले उता भने कता तेरो घर आ भनेर सोधेकी थिइन्। अनि चन्द्रेले अब के को मेरो घर भन्ने, के को तेरो घर भन्ने, हाम्रो घर आनी भनेका थिए। अनि आमाले चाहिँ अब तैँले बनाएपछि तेरो घर त हो नि भन्छन्। आमाले पनि हुन्छ नि त, अब तैँले आफ्नो परिवार सबैजनालाई उता खाना खान बोलाउँछु भनेको पनि त राम्रो हो नि, हुन्छ हामी आइदिउँला खाइदिउँला भन्छन्। अनि अझ मुकेशले चाहिँ बिहेको पार्टी हो क्या दाइ भन्दै जिस्काएका थिए। अनि मुना हाँस्दै अब बाबु पनि अब बिहेको पार्टी भने पनि जे भने पनि त्यही त हो नि, अब बिहेमा बुवा हुनुहुन्थेन के अरे, त्यही भएर आज सबैजना उतै बसेर उतै रमाइलो गर्ने उतै खाना खाने भन्छन्। अनि अझ मुकेशले चाहिँ त्यहाँ त अलि साँगुरो छ कि दाइ, बरु पकाइ तुलाइ गरेर यतै ल्याउने हो कि भनेका थिए। अनि त्यसपछि त चन्द्रले पकाइ तुलाइ गरेर यता त के ल्याउने हो र, सेलाउँछ मात्रै पर्दैन, उतै खाने हो भन्छन्। अनि आमाले अझ साँच्चै मुना तिम्रो 12 भाइ त उतै छन्, तिम्रो आमा एक्लै हुनुहुन्छ, जस्तै भए पनि सम्बन्धमा बाँधिसकिएको छ, जाऊ आमालाई पनि यतै खाना खाने गरी बोलाऊ, सबैजना एकै ठाउँमा बसेर खानुपर्छ भन्छन्। अनि अझ चन्द्रले साँच्चै आमा बरु यता ओल्तिर पोल्तिरका छरछिमेकीलाई नि बोलाउने हो कि भनेका थिए। अनि आमाले चाहिँ अब छरछिमेकीलाई बोलाएर खुवाउन त हुन्थ्यो नि बाबु, कुरा पैसाकै आउँछ, तँसँग के कति पैसा छ मलाई थाहा छैन, उपचारमा पनि त्यत्रो खर्च भइसक्यो, कहाँ गएर के काम गरेको छस् भन्ने पनि मलाई थाहा छैन, यसरी पैसा खर्च गरेर त भएन नि बाबु भन्छन्। अनि चन्द्रले तपाईँ पैसाको चिन्ता नगर्नु न आमा भन्दै थिए। तर आमाले भने अब अहिले बेलामा यसो जोडजाम गरेर बचत गर्न सक्यो भने पछिलाई काम लाग्छ भनेर होला नि, त्यसरी सम्झाउँछिन्। अनि आमाले पनि ल ल अब नबोलाइ नहुने, दुई चारजनालाई खबर गर, तर धेरै खर्च चाहिँ नगर है बाबु, साँचो मुचो राख्नुपर्छ कि कति गाह्रो कति अप्ठ्यारो पर्छ भन्ने कुरा तँलाई थाहा छ, बेला बेलामा कस्तो अड्को पर्छ भनेर ल ल अब विचार गर भन्छन्। अनि मुकेशले चाहिँ खासै धेरैलाई चाहिँ नबोलाए हुन्छ है दाइ, पर्दैन बोलाउन पनि भन्दै थिए। अनि चन्द्रले चाहिँ ल ल एक दुईजनालाई बोलाउँछु के अरे, आए आउँछन् नआए नआउँछन् भनेर, ल है त बेलुका अब सबैजना उतै खाना खाने कुरो भयो नि, ल तपाईँहरू पनि चाँडै गरेर आउनुपर्छ नि। अनि मुनाले पनि ल सबैजना मिलेर चाँडै नै आउनुहोस् है, उतै पकाउने उतै खाने उतै बस्ने हो नि भनेर भन्छन्। अनि त्यति भनेर बोलाइवरी चन्द्रे र मुना त्यता जान्छन्। अनि आमा पनि अब मिठो मसिनो भनेको त के हो र, सधैँ खाइराखिएको छ, आफ्नो परिवार सबैजना सँगै बसेर खान पाए रमाइलो नै त्यही हो नि भन्छन्। अनि बा र आमा भएर त्यही सुकेको भिन्डी छोडाउँदै थिए। आमाले चाहिँ बिउ राख्नु पर्यो, अर्को साललाई नै रोप्नुहुन्छ भन्छन्। अनि यता चन्द्रे र मुना चाहिँ मुनाको माइत जान्छन्। मुनाकी आमाले बढार्दै थिइन्। अनि उहाँ नजिकै पुगेर मुनाले आमा भनेकी थिइन्। अनि आमाले देखेर यसो हेरिरहन्छन्। अनि चन्द्रे अप्ठ्यारो मानी मानी नमस्कार गरेका थिए। अनि आमाले पनि नमस्कार गर्छिन्। अनि त्यसपछि त्यो कोसेली दिन्छन् मुनाले। अनि आइज नानी यता बस्न भनेर बोलाउँछिन्। अनि दुईजना त्यहाँ बसिसकेपछि अनि के कस्तो छ भनेर सन्चो बिसन्चो सोध्छिन्। अनि मुनालाई पनि तँलाई कस्तो छ भनेर सोधेकी थिइन्। मुनाले हामीलाई ठिकै छ भन्छिन्। अनि बिहेमा आउनु भएन है भन्दाखेरि त आमा मुसुक्क मुस्कुराउँदै तैँले पनि बोलाइनस् नि त भन्छिन्। अनि त्यसपछि त मुनाले छोरीले आमालाई बिहेमा बोलाउनु पर्छ र आमाको कर्तव्य होइन र छोरीलाई कन्यादान गरेर पठाउने, मैले बोलाइरहनु पर्छ त भन्छिन्। अनि आमा चाहिँ अरू केही कुरै नगरिकन ल बस्दै गर्नु है म चिया बनाएर आउँछु भनेर भित्र गएकी थिइन्। अनि चन्द्रले त मलाई त तिम्रो आमाले ज्वाइँ पनि भन्दिनन् कि क्या हो भन्छन्। अनि त्यसपछि मुनाले छोरीसँग बिहे गरिसकेपछि ज्वाइँ नभनेर हुन्छ त भन्छिन्। अनि चन्द्रले चाहिँ खोइ त अहिलेसम्म ज्वाइँ शब्द उच्चारण गरेको पनि सुने छैन त भन्दै थिए। उताबाट त किस्ने आइपुग्छ। किस्नेलाई देखेपछि त मुना र चन्द्रे दुईजनै रिसाउँछन् अनि जुरुक्क उठ्छन्। किस्ने चाहिँ त्यहीँ नजिकै आएर चन्द्रलाई हेर्दै मुसुक्क मुस्कुराउँछन् र ल बधाई छ चन्द्रे बिहे भएकोमा भनेर यसो हात बढाएका थिए अगाडि बधाई दिनको लागि। अनि चन्द्रले पनि किस्नेसँग हात मिलाउनको लागि हात अगाडि बढाएका थिए, तर मुनाले च्याप्पै समाइदिन्छन्। अनि ठ्याक्कै आमा पनि चिया लिएर आएकी थिइन्। मुना एकदमै रिसाएर घुरेर किस्नेलाई हेर्छिन्। अनि त्यसपछि त हातसँग हात मिलाउने हो, खुट्टासँग हात मिलाउने होइन भन्छन्। त्यसपछि त आमाले छोरी तिम्रो बिहे भइसक्यो, अब ती पुराना कुराहरू निकालेर कोट्याउने काम नगर त भन्छन्। अनि त्यसपछि त मुनाले पनि पुरानो कुरा कोट्याउने काम होइन आमा, कसले कसलाई कति दुःख दिएको थियो भन्ने कुरा हो भन्छन्। अनि त्यसपछि त आमाले दुःख त मैले पनि त दिएको थिएँ नि तिमीहरूलाई भनेकी थिइन्। अनि त्यसपछि त आमाले दुःख त मैले पनि त दिएको थिएँ नि तिमीहरूलाई, तिमीहरू पनि त सबै कुरा बिर्सिएर आयौ त यहाँ भन्छन्। अनि त्यसपछि तपाईँ मेरो आमा हो, त्यही भएर म तपाईँलाई भेट्न यहाँ आएको थिएँ, अबदेखि नआइज भन्नुहुन्छ भने ठिकै छ नआइदिउला भनेर मुनाले त च्याप्प चन्द्रेको हात समाउँछिन् र चन्द्रेलाई त्यहाँबाट लिएर जान्छन्। अनि त्यसपछि त मुनाकी आमा र किस्ने त हेरेको हेरे हुन्छन्। चन्द्रेले मुनालाई भित्र्याउनको लागि खुब सङ्घर्ष गरेका थिए र त्यो घर बनाएका थिए। अब अहिले चाहिँ मैले तिमीलाई यही घरमा भित्र्याउँछु भनेर आफ्नो परिवार सबैजनालाई त्यही खाना खान जम्मा पारेका छन्। अनि मुना पनि आमालाई भेट्न जाँदाखेरि आमा चाहिँ अलि रिसाए जस्तो गरेकी थिइन्। अब झन् त्यहाँ किस्ने आइपुग्दाखेरि त मुना र चन्द्रेको रिसको सीमा नै हुँदैन। मुनाले किस्नेसँग चन्द्रेलाई हात मिलाउन पनि दिँदिनन्। आमाले पुरानो कुरा नकोट्या भन्दाखेरि त मुनाले त कसले कसलाई कति दुःख दिएको थियो भन्ने कुरामा भर पर्छ भनेकी थिइन्। तर आमाले हेर्नुहोस् त मैले पनि त दुःख दिएको थिइन् तर पनि त यहाँ आइस के रे भनेकी थिइन्। तर मुनाले चाहिँ अब यदि नआइज भन्नुहुन्छ भने म आउँदिनँ भनेर चन्द्रलाई लिएर गएकी छन्। के साँच्चीकै अब मुना आमाको व्यवहार नसुध्रिन्जेलसम्म आउँदिनन् होला त? मुनालाई र चन्द्रलाई एक हुन नदिनको लागि मुनाकी आमाले निकै षड्यन्त्रहरू रचिरहेकी थिइन्। तर जति षड्यन्त्र रचे पनि आखिरीमा चन्द्रले मुनालाई बिहे गरेरै छाडे, आफ्नो श्रीमती बनाइ छाडे। अब चाहिँ मुना र चन्द्रे त्यही गाउँमा बसे भने फेरि आमाले मुना र चन्द्रलाई छुटाउने कोसिस गर्लिन् कि नगर्लिन् त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।